दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार समसामयिक राजनीतिक घटनाक्रमबारे उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छ दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। विपिन जोशीबारे नयाँ अपडेट आएको छ आजको समाचारमा। सांसद संसद पुनर्स्थापनाको मागमा जोडतोडले किन अगाडि बढ्दैछ नेकपा एमाले? आज निर्वाचन आयोगले 29वटा दलसँग छलफल गरेको छ। कसले कस्ता धारणा राखे? सभामुख देवराज घिमिरे पनि संसद पुनर्स्थापना चाहन्छन्। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। जगदीश खरेलले यस्तो निर्णय गरे जसले सञ्चार माध्यममा केही उथलपुथलको सङ्केत, साथै बालेन शाह र सुदन गुरुको पक्राउ खबर। पछिल्लो समयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि आरोप प्रत्यारोप लागिरहेको छ। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ भने समाचार सुरु गरौँ। निर्वाचन बिथोल्न केही तत्त्वहरू सक्रिय भएको गृहमन्त्रीको शीर्षकबाट। गृहमन्त्री ओमप्रकाश अर्यालले केही तत्त्वहरू निर्वाचन बिथोल्नको लागि सक्रिय भएको आरोप लगाएका छन्। जिल्ला समन्वय समिति भक्तपुरको कार्यालय अनुगमनको क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। निर्वाचनको माहौल बिगार्न लाग्नेहरूलाई सरकारले सुझाइ बुझाइ गर्ने बताउँदै गृहमन्त्रीले सम्झाउँदा नमानेमा सरकारले आफ्नो ढङ्गबाट काम गर्ने चेतावनी दिएका छन्। वर्तमान स्वतन्त्र र निष्पक्ष ढङ्गबाट निर्वाचन गराउनका लागि बनेको भन्दै उनले तोकेकी मितिमा सरकारले निर्वाचन गराउने दावी गरे। निर्वाचनको लागि सरकारले सरकारवाला सबैलाई संवादमा आउन आग्रह गरेको समेत जिक्र गर्दै उनले राजनीतिक दलहरूले भने सरकारले आफूहरूलाई बेवास्ता गरेको आरोप लगाएका छन्। निर्वाचनका लागि सबै संवादमा आउनु पर्यो, स्टेक होल्डरहरू संवादमा आउनु पर्यो, सरकारले संवादमा सहजीकरण गर्छ। राष्ट्रपतिज्यूले पनि संवाद सुरु गरिसक्नु भएको छ। हामीले हाम्रो तहबाट पनि संवादको लागि आह्वान गरिसकेका छौँ। यो स्थितिमा स्टेक होल्डर कसैले पनि परिस्थितिलाई भड्काउने काम गर्न भएन। निर्वाचन गर्ने हो, फ्रेस म्यान्डेट लिएर फेरि जेनजीलाई आउनलाई त्यो अधिकार छ। राजनीतिक अधिकार सुनिश्चित गर्नका लागि नै यो सरकार बनेको गृहमन्त्री ओमप्रकाश अर्यालले भनेका छन्। फ्री र फेयर इलेक्सनको लागि बनेको हो, यसमा सहयोग गर्न पर्यो। कोही कोही एलिमेन्टले भड्काउन खोजेको देखिन्छ। अब यो एलिमेन्टहरूलाई सकभर सम्झाइ बुझाइ गर्ने गृहमन्त्री अर्यालले बताएका छन्। त्यो एलिमेन्टहरूले भड्काउन नै खोजेको हो भने सरकारले त्यतिखेर आफ्नो ढङ्गले काम गर्छ, निर्वाचन जसरी पनि गराउँछ, तोकेकै मितिमा निर्वाचन हुने गृहमन्त्रीको भनाइ छ। उनले प्रहरी कर्मचारी लगायतको मनोबल उकास्ने काम सरकारले गरिरहेको बताए। व्यापक राजनीतिक हस्तक्षेप भएको कारण प्रहरीको मनोबल गिरेको दावी गर्दै उनले वर्तमान सरकारले उठाउने कोसिस गरिरहेको स्पष्ट पारेका छन्। राजनीतिक दलहरूले प्रहरीको दुरुपयोग गरेको उनको दावी छ। त्यसैगरी यता भने संसद प्रतिनिधि सभा पुनर्स्थापना गरिए जेनजी पुस्ताले उठाएका माग तत्काल पूरा गर्न सकिने सभामुख देवराज घिमिरेले बताएका छन्। नेपाल बार एसोसिएसनका पदाधिकारीसँगको छलफलका क्रममा बिहिबार सभामुख घिमिरेले जेनजीले उठाएका संविधान संशोधन लगायतका माग पूरा गर्नका लागि संसद पुनर्स्थापना हुनुपर्ने बताएका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध रिट निवेदन लिएर सर्वोच्च अदालत जाने कि नजाने भनी नेपाल बारका पदाधिकारीलाई सभामुखले आज बिहिबार छलफलमा बोलाएका थिए। छलफलका क्रममा अध्यक्ष वरिष्ठ अधिवक्ता विजय मिश्र, महासचिव वरिष्ठ अधिवक्ता केदार कोइराला लगायत सहभागी थिए। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा भएको छलफलमा घिमिरेले जेनजी पुस्ताले उठाएका माग तत्काल पूरा गर्नका लागि पनि संसद पुनर्स्थापना आवश्यक रहेको उनको भनाइ छ। संसद पुनर्स्थापना भयो भने वर्तमान जनादेशलाई निरन्तरता दिँदै तत्कालै जेनजी पुस्ताको माग तथा राजनीतिक, सामाजिक र सुशासनका एजेन्डा संसद र सरकार मार्फत संवैधानिक विधिबाटै सम्बोधन गर्न सकिने अवस्था सिर्जना हुन्छ। संविधान अनुसार नयाँ निर्वाचन सम्पन्न नगरेसम्म कार्यकारी र विधायिकाको पुनर्संरचना सम्भव हुँदैन। त्यसपछि मात्रै संविधान संशोधनको प्रक्रिया प्रारम्भ हुन सक्छ। यो दीर्घकालीन प्रक्रिया हो। कम्तीमा एक निर्वाचन चक्र अर्थात् करिब 6 वर्षको अवधिमा मात्रै शासन व्यवस्थाको स्वरूपमा परिवर्तन हुन सक्ने देखेको छु। सभामुख घिमिरेले भने संसद पुनर्स्थापना भई विधायिकाको अधिकार पुनर्स्थापित भए नीति सुधारका लागि आवश्यक संवैधानिक संशोधनका प्रस्तावहरू तत्क्षण अगाडि बढाउन सकिन्छ। तसर्थ संसद पुनर्स्थापना जेनजी पुस्ताका लागि पनि फलदायी हुन सक्छ। मुलुकलाई छिटोभन्दा छिटो लयमा फर्काउन जोड दिएका छन्। सरकारको सिफारिसमा भदौ 27मा प्रतिनिधि सभा विघटन गरी आगामी फागुन 21 गतेका लागि चुनाव घोषणा गरिएको छ। सभामुख घिमिरेले भने उक्त चुनावबाट आएको प्रतिनिधिले जेनजीले माग गरे झैँ संविधान संशोधन गर्न नसक्ने ठोकुवा गरेका छन्। सभामुख घिमिरेले प्रतिनिधि सभा विघटन विरुद्ध रिट लिएर सर्वोच्च अदालत जाने कि नजाने भन्ने निष्कर्षमा भने पुगिसकेका छैनन्।
सभामुख घिमिरेका प्रेस विज्ञ शेखर अधिकारीका अनुसार मुद्दामा जाने कि नजाने भन्ने बारे राजनीतिक दल, कानुनी व्यवसायी, संविधानविद लगायतका सरकारवालासँग परामर्श जारी राखेका छन्। बारका पदाधिकारीलाई सभामुखले प्रतिनिधि सभा विघटन विरुद्ध कानुनी, राजनीतिक र व्यवहारिक रूपमा कसरी अगाडि बढ्न सकिन्छ भनेर सुझाव मागेका थिए। बारका अध्यक्ष मिश्रले संविधान र व्यवस्था जोगाउन सजग बनेर अगाडि बढ्नुपर्ने सुझावलाई सभामुखले ध्यान आकर्षण गराएका छन्। जनप्रतिनिधिबाट संविधान निर्माण गर्ने मुलुकको 7 दशक र हजारौंको बलिदानीबाट निर्मित संविधान जोगाउनु पर्ने मिश्रको सुझाव छ। फागुन 21मा तोकिएको चुनाव हुनेमा अध्यक्ष मिश्रले आशंका व्यक्त गरेका थिए। माओवादी जनयुद्धमा 17,000 सहित 20,000को बलिदानीबाट आएको संविधान हो। संविधान र राष्ट्र जोगाउनुपर्छ। शान्ति सुरक्षा आदि इत्यादिले गर्दा तोकिएको समयमा चुनाव हुने देखिँदैन। मिश्रको भनाई उद्धृत गर्दै सभामुखका प्रेस विज्ञ अधिकारीले भने संविधानभित्रै निकास खोजेर जाँदा श्रीलङ्कामा समस्या उत्पन्न भयो। चुनाव गरेर संविधान बाहिर जाँदा बङ्गलादेशमा चुनाव अनिश्चित छ। बारका महासचिव कोइरालाले नेपाल बारले सुरुमै नै संसद विघटनको विरोध गर्दै विज्ञप्ति जारी गरेको स्मरण गराएका छन्। त्यसैगरी यता भने नेकपा एमाले सरकार चुनाव गराउने पक्षमा नरहेको बताएको छ। आज बिहिबार निर्वाचन आयोगसँग छलफलको क्रममा नेकपा एमालेका उपाध्यक्ष गुरु बरालले सरकार चुनाव गराउने पक्षमा नगई उल्टो बाटो हिँडिरहेको बताएका छन्। सरकारलाई फागुन 21मा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने कार्यदेश छ, तर सरकार चुनाव गराउने बाटोमा अग्रसर छैन। सरकारले चुनावको वातावरण बनाउनका लागि गर्नुपर्ने न्यूनतम काम पनि गरेको छैन, बरु सरकार उल्टो बाटोमा हिँडिरहेको छ। उनले भने राजनीतिक दलहरूसँग संवाद गर्नुको साटो उनीहरूलाई निषेध गर्ने काम भइराखेको छ। सरकारको आडमा बसेर पुराना राजनीतिक दलहरूलाई बाहिर निस्कन नदिने, चुनावमा भाग लिन नदिने, मुद्दा लगाउने, जिते पनि परिणाम खारेज गरिदिने जस्ता उत्तेजक र निषेधात्मकारी धम्की दिने विभिन्न विवादास्पद पात्रहरूलाई संरक्षण र प्रोत्साहन दिइरहेको आरोप लगाएका छन्। दलका नेताहरूको राहदानी रद्द गर्ने, उनीहरूलाई स्थान बन्द गर्ने, सभा, जुलुस, र्याली जस्ता कार्यक्रम नियन्त्रण गर्ने तथा अभिव्यक्ति स्वतन्त्रतामा रोक लगाउने सरकारका गतिविधिहरू निर्वाचनको वातावरण बनाउनेतर्फ नभई निषेध र भिडन्ततर्फ उन्मुख छन् भन्ने भएको नेकपा एमाले निष्कर्ष निकालेको हो। कार्तिक 17 गतेका लागि तय भएको मनाङ जिल्लामा प्रदेशसभाको निर्वाचन गराउन नसक्नुले पनि सरकार चुनाव गराउने बाटोमा नगएको अनुमान गर्न सकिने उनको भनाइ छ। निर्वाचन भनेको सबै राजनीतिक दललाई समान अवसर प्रदान गर्नु हो। कुनै दल विरुद्ध व्यक्ति वा अदृश्य तत्त्वहरूको उक्साहटमा सरकारले कुनै दललाई निर्वाचनमा जानबाट वञ्चित गर्ने प्रयास गरेको देखिन्छ। निर्वाचन आयोगका लागि पनि आफ्ना सीमाहरू छन्। आयोगले यस्ता विषयमा सरकारलाई नियन्त्रण गर्न खोज्नु अघि नै सरकार स्वयं आयोग विरुद्ध आक्रामकमा उत्रिएको अवस्था देखिएको छ। निष्पक्ष, स्वतन्त्र र भयमुक्त वातावरणमा सबै राजनीतिक दलले निर्बाध रूपमा निर्वाचनमा सहभागी हुन सक्नुपर्छ। नेपाली जनताले ल्याएको लोकतान्त्रिक व्यवस्थामा आवधिक निर्वाचन अनिवार्य रहेको उनको भनाइ छ। सरकारका असंवैधानिक कदमलाई चुनौती दिँदै जुनसुकै परिस्थितिको सामना गर्दै जनतामा पुग्न सधैँ तयार रहेको एमाले जनाएको छ। त्यसैगरी नेकपा एमालेका केन्द्रीय सदस्य झपट रावले पार्टीका पूर्व उपाध्यक्ष भीमराव लगायतको कारवाही फिर्ता हुनुपर्ने माग गरेका छन्। पार्टी केन्द्रीय कमिटी बैठकमा आफ्ना भनाइ राख्ने क्रममा उनले भीमराव लगायतको कारवाही फिर्ता हुनुपर्ने माग गरेका हुन्। त्यस्तै उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण पनि रोक्न नहुने उनको भनाइ छ। विद्या भण्डारीको सदस्यता नवीकरण रोक्न हुँदैन, भीमराव लगायत सबैको कारवाही फिर्ता हुनुपर्छ बैठकमा रावलले भने। उनले नेकपा एमालेका सबै सदस्यहरू भागेर लुकेकाहरू भएको भन्दै यथार्थपरक बन्न पनि आग्रह गरेका छन्। हामी सबै भागेर लुकेकाहरूको भेला हो, यथार्थपरक बनाऊ राहुलको आग्रह थियो। देश गम्भीर सङ्कटमा छ, संविधान मूर्छित छ, लोकतान्त्रिक घाइते र कम्युनिस्ट आन्दोलन विघटनको मोडमा छ, घनघोर षड्यन्त्र र आकर्षणको सम्भावना टरेको छैन। जनता एकातिर हुँदा पार्टी सदस्यहरू भने अर्कोतिर हिँडिरहेको उनको भनाइ छ। पार्टीमा नेतृत्व हस्तान्तरण प्रक्रियालाई सहज रूपमा लिनुपर्छ। उनले 22 गते भन्दा अघिको र पछिको शक्ति सन्तुलन र सम्बन्धमा व्यापक फेरबदल भएको स्पष्ट पारेका छन्। साथै नेकपा एमाले भित्र नेतृत्व परिवर्तनको बहस पनि छेडिएको छ। केही पदाधिकारीले भने एमाले अध्यक्ष केपी शर्मा ओलीले नैतिकताका आधारमा राजीनामा दिएर पुस्तान्तरण गर्नुपर्ने समेत आवाज उठाए। तर यसमा भने केन्द्रीय कमिटिका व्यापक नेताहरूले ओलीको पक्ष लिँदा विपक्षमा भने कमजोर देखिएको छ, जसले गर्दा सर्वे सर्वा केपी ओली बाहेक नेकपा एमालेमा अर्को कुनै पनि नेतृत्व आउन नसक्ने शङ्कर पोखरेलले बताएका छन्।